Welcome to our new vlog. साथीहरू, आजको यस भ्लगमा पनि हामी चाहिँ फुङफुङ झरना जाँदैछौँ। बिहानको 6 बजेको छ। 6 बजेबाट हामी चाहिँ अब गङ्गबु बस पार्कमा जानेछौँ र त्यहाँबाट चाहिँ माछा पोखरीबाट भइकन ककनी जाने बस समातेर फुङफुङ झरना जानेछौँ। र आजको यस ब्लगमा चाहिँ बाटोमा के कस्ता दृश्य रहेका छन् र कस्तो आजको यो ब्लग हुनेछ त्यो सबै भिडियो यो भिडियोमा राख्नेछु भने त्यस्तै गरी फुङफुङ झरना जानको लागि चाहिँ तपाईँ लोकल बसबाट चाहिँ जानलाई कति कस्ट पर्छ र कसरी जाने त्यो सबै डिटेल्सहरू पनि यसै भिडियोमा बताउने छु। र साथसाथै भिडियोको डिस्क्रिप्सनमा नि तपाईँले सबै डिटेल्सहरू पाउनुहुनेछ, त्यसलाई नि अवश्य नै चेक गर्नुहोला। त्यस्तै गरी अब चाहिँ हामी घरबाट निक्लिसकेका छौँ, रोडतिर आएका छौँ र बाटोमा अब जाँदैछौँ। Let's check out. बिहानको समय चाहिँ हामी अब करिब करिब 7 बज्दैछ होइन, 7 बजिसकेको छैन। बालाजु बस पार्कमा आएर चाहिँ अब हामी बाइपासतिर जाँदैछौँ र बाटोमा चाहिँ एकदम माहौल बिहान बिहान गरम छ, तरकारीहरू रहेका यस्तो यस्तो जाम छ। र अब हामी चाहिँ ककनी बाइपासतिर लागेर ककनी रानी पौवाको गाडी चढ्नेछौँ। त्यसको चाहिँ पहिलो चाहिँ 8 बजे हुन्छ। चाँडै गयो भने सिट पाउँछ, अलि ढिला भयो भने सिट नपाउन सक्ने सम्भावना धेरै छ। र यो चाहिँ बिहानको समय 7 बजेको फुटपाथभरि तरकारी राखिएको छ र त्यस्तै गरी ग्राहकहरू किन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँको माहौल चाहिँ एकदम हो हल्ला रहेको छ। ओके साथीहरू, यतिखेर हामी चाहिँ बालाजु बस बाइपासमा आइसकेका छौँ र बाइपासमाथि तपाईँले रानी पौवा जाने गाडी पाउनुहुन्छ र चाँडै गर्दा चाहिँ सिट पाउनेछ। र यो चाहिँ पहिलो चाहिँ 8 बजे चल्छ र 8 बजेकोमा तपाईँ चाँडैभन्दा चाँडै गर्नुभयो भने चाहिँ सिट पाउनुहुनेछ। र अब हामी चाहिँ यो बसमा जानेछौँ काठमाडौँ रानी पौवा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र डाइरेक्ट तपाईँले अब यहाँबाट बसेर बाइपासबाट यो गाडी चढेर रानी पौवामा गएर ओर्लिनुपर्छ। अब हामी चाहिँ यो रानी पौवाको गाडी चढिसकेका छौँ र यो चाहिँ गाडी 8:15 यहाँबाट कुर्दुँदैछ। ढिला गऱ्यो भने सिट पाउँदैन, त्यही भएर अलिक चाँडै नै आएछ, 1 घन्टा अगाडि नै भएको छ। सो यात्रा चाहिँ सजिलो तरिकाले चाहिँ जानको लागि चाहिँ सिट पाएको छौँ, नभए त ढिला भयो भने उभिएरै जानुपर्नेछ। र अरू चाहिँ हामी बाटोमा चाहिँ के कस्ता दृश्य रहनेछन् त्यो राख्ने नै छौँ। झ्याल साइडमा बसेको छौँ, झ्यालबाट जे जति खिच्न सकिन्छ। यो चाहिँ बाई बस तपाईँले कसरी जान सक्नुहुन्छ बताउँदैछु। र यसको भाडाको विषयमा चाहिँ अब यहाँबाट ओर्लिसके पछाडि भाडा कति लाग्छ त्यो पनि बताउनेछु भने त्यस्तै गरी डिस्क्रिप्सनमा पनि तपाईँले सम्पूर्ण रेट चाहिँ पाउनुहुनेछ। हामी रानी पौवामा ओर्लिसकेका छौँ। यहाँबाट अगाडि गएपछि फुङफुङ झरना जाने बाटो त्यहाँ लेखिएको छ, त्यो बाटो भएर चाहिँ अब हामी जाने बाटो चाहिँ वाइल्ड बिग्रिएको छ, बनाउँदैछन्। यस्तो हिलो हिलो बाटो छ। यहाँबाट बस ओर्लिसके पछाडि करिब करिब 1 मिनट जति अगाडि गइसके पछाडि यहाँतिर फुङफुङ झरना जाने बाटो हेर। सो अब हामी चाहिँ यही बाटो जाँदैछौँ। बाइक लिएर आउनुहुन्छ भने अलिकति खतरा छ, अहिले बाटो स्थिति अलि नाजुक छ। हामी अगाडि बढ्दैछौँ। यो फुङफुङ झरना जाने बाटो भनेर आउँदाखेरि दाहिने साइडतिर झरना जाने बाटो छ। रानी पौवा ओर्लेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। र यो रानी पौवा ओर्लेपछि 5 सेकेन्डको बाटो छ र बाटोको स्थिति यस्तो छ। यो चाहिँ पिच हुँदैछ, करिब करिब 2 वर्ष पछाडि चाहिँ यो राम्रो होला। अहिले चाहिँ हिजो पानी परेको भएर पनि अलिकति अप्ठ्यारो। बोर्ड यहाँ छ भने अब हामी जानेछौँ। करिब करिब 2 घन्टामा चाहिँ हामी यहाँ आएका छौँ। अब हामी चाहिँ यो बोर्डबाट चाहिँ तलतिर जाँदैछौँ देखाएको बाटोबाट। यो चाहिँ ढलानै ढलानको बाटो छ। कतिसम्म यो सहज हुन्छ अरू भाइहरूका साथ। अब हामी चाहिँ यो बाटो भइकन जङ्गलको बाटो उकालो ओह्रालो हिलो चिप्लो गर्दै जाँदैछौँ र अरू बाटोको दृश्यहरू पनि देखाउँदैछौँ। र अहिले चाहिँ यहाँ चाहिँ पिच सिच यो ढलानको बाटो रहेछ, हिँड्नलाई चाहिँ अलिक सहज छ। अब अगाडि गएर कस्तो हुन्छ त्यो दृश्य पनि राख्नेछौँ। बालाजु बाइपासबाट एराउन्ड 2 घन्टामा चाहिँ हामी आएका छौँ। र बाइकमा आउन चाहिँ एकदम गाह्रो रहेछ बाटो, पुरै बाटो अहिले बनाउनको लागि एकदम रफ छ।
बसमै आउँदा अलिक सहज पनि हुन्छ। पर पर्सन 100 रुपियाँको बस फेयर पनि लाग्छ, एकदम सस्तै हो त्यो। त्यति भन्नलाई 100 रुपियाँ यहाँसम्म आउनलाई 100 रुपियाँ, जानलाई 100 रुपियाँ, 200 रुपियाँ चाहिँ आउन जानको लागि चाहिँ यहाँको चार्ज लाग्छ। बाटो यही छ। यहाँसम्म अहिलेसम्म आउँदाखेरि चाहिँ बाटो राम्रै छ। बाटो बाटोमा औँसेलोहरू फलेका छन्, आलु पकडाहरू फलेका छन्, टिप्दै खाँदै हिँड्नलाई चाहिँ रमाइलो छ भने यो चाहिँ ढलानको बाटो सिधेर अब चाहिँ अलिकति पिचको बाटो छ। र अहिले करिब करिब 10:30 10:45 को समयमा नै यहाँ हुस्सु लागेको छ। अब हामी अगाडि जाँदैछौँ र त्यहाँ चाहिँ के कस्तो छ बाटोको दृश्य पनि रमाइलो फिल भएको छ। एकदम चिसो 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 वातावरण, वरिपरि चिसो रमाइलो। बाटोभरि आलु पखडाको रुखमा आलु पखडा लटरम्मै फलेका छन्, टिप्दै खाँदै वरिपरि। बाटो पनि राम्रो छ, चिसो चिसो इन्भाइरोमेन्टको। बाटोमा औँसेलु आलु पखडाको बोटहरू चाहिँ धेरै रहेछन्, टिप्दै खाँदै जान पनि रमाइलो। बाटो यहाँबाट चाहिँ अलिकति बिग्रिएको रहेछ, यहाँबाट पहिरो गएर पिच त रहेछ होइन, यहाँसम्म त पिच छ त पिच छ, तर यो पहिरोले गर्दा पिच बिगारेको रहेछ। सो अगाडि बढ्दैछौँ। अहिलेसम्मको यात्रा चाहिँ रमाइलो नै भइरहेछ। अब अलिकति घाम लाग्न सुरु भएको छ। अलिकति यहाँ पहिरोमा चाहिँ भाइहरू चाहिँ खुट्टा फसेर अलिकति हाँसी मजाक रमाइलो भएको छ। र पहिरो गएको ठाउँमा एक ठाउँमा चाहिँ पहिरो गएको रहेछ र पिच बिगारेको रहेछ र त्यस्तै गरी हिलो रहेछ। अब बाटो यहाँबाट चाहिँ अब बिग्रिँदै गएको छ होइन, त्यहाँसम्म चाहिँ पिच थियो, यहाँबाट चाहिँ बिग्रिँदैछ। त्यस्तो गाह्रो छैन, बिस्तारै हिँडेर जानलाई सकिन्छ। करिब करिब 1 घन्टामा चाहिँ पुगिन्छ होला जस्तो लागिरहेछ। बाटो चाहिँ यस्तै यस्तै यहाँबाट चाहिँ यस्तै बिग्रिएको छ। अलिकति शीतल वातावरण, छुट्टै किसिमको इन्भाइरोमेन्ट, काठमाडौँभन्दा बाहिर हुस्सु परिरहने चिसो चिसो, हामी यो चिसो नेचुरल रमाइलो छ यहाँ होइन। रमाइलो रमाउँदै बाटोमा फलेको औँसेलु आलु पखडा टिप्दै खाँदै जाँदा रमाइलो पनि एउटा छुट्टै किसिमको रमाइलो इन्भाइरोमेन्ट भएको छ। अलिकति हिँड्नलाई चाहिँ गाह्रो गाह्रो हुने व्यक्तिलाई चाहिँ अलिकति अप्ठ्यारो होला, तर बाइक छ भने बाइक पनि आउँछ, तर मेन बाटोमै अलिकति अप्ठ्यारो छ, बाटो बन्दैछन्। यस्तो हुस्सु परेर माथि उडिरहेछ अहिले 11 बजेको समयमा, बादल छेउबाटै। बाटोमा यस्तो सानोतिना झरनाहरू पनि धेरै प्रशस्तै रहेछन्। यहाँ पानीको कुनै अभाव छैन, शीतल चिसो यो झरनाहरू, ससाना झरनाहरू बाटोमा चाहिँ धेरै रहेछन्। त्यो पनि हेर्दै अवलोकन गर्दै यसको रमाइलो लिँदै चाहिँ हामी अब कन्टिन्यू त्यो फुङफुङ झरना जानको लागि अगाडि बढिरहेका छौँ। त्यो बाटोमा पर्ने झरना, बाटोमा चाहिँ त्यो झरना सानो झरनाबाट चाहिँ बाटो पुरै अस्तव्यस्त रहेको छ र यहाँबाट यसरी पानी यो अर्को झरना भएर गएको छ। चाहिँ जाँदैछौँ र बाटो बाटोमा चाहिँ यसरी फुङफुङ झरना जाने बाटो भनेर राखिदिएको छ। र ओह्रालो सुरुमा जाँदा चाहिँ ओह्रालै ओह्रालो बाटो छ, फर्किँदा चाहिँ भरे फर्किँदा उकालो उकालो हुनेछ। बाटो चाहिँ अब यहाँबाट चाहिँ अलिक सानो सानो हुँदैछ र अब हामी जाँदैछौँ। अब हामी चाहिँ यो फुङफुङ झरना जाने बाटोमा छौँ। यो बाटोको दृश्य यहाँ चाहिँ अलिकति लाइट कम छ, उज्यालो कम छ र शान्त र शीतल छ। अब करिब करिब 5-6 मिनट जति चाहिँ अब बाँकी छ। बाँकी भिडियो चाहिँ हामी मुनि गएर झरनामा गएर बनाउनेछौँ। साथीहरू, हामी फुङफुङ झरना जाने बाटोको क्रममा चाहिँ एउटा यो झुलुङ्गे पुल रहेछ। यहाँबाट धेरै डिस्टेन्स छैन, 25-30 फिट जति लामो छ। तर यो पनि एउटा आउँदाखेरि रमाइलो पर्यटक वातावरण हिसाबले पनि राम्रो छ। र त्यस्तै गरी मुनि चाहिँ खोला छ, वरिपरि हरियाली वन छ, ठुला ठुला चट्टान, वरिपरि ठुला ठुला चट्टान रहेका छन् र धेरै नै रमणीय स्थल रहेको छ। र त्यस्तै गरी यहाँ चाहिँ फुङफुङ गेस्ट हाउस पनि छ। यो चाहिँ गेस्ट हाउसको होमस्टेहरू रहेका छन्। बस्न चाहने व्यक्तिहरू चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ। यो फुङफुङ झरनाको छेउमा यहाँबाट अब ओर्लिने होला। यहाँ चाहिँ सबै बाटोहरू चाहिँ विस्तार गरिएको छ। यहाँ चाहिँ राम्रो एउटा रेस्टुरेन्ट,
माउन्ट एभरेस्ट।
यहाँ सबैतिर देखाइरहेको छ। नुवाकोट दरबार, माउन्ट एभरेस्ट,
बेजिङ, जर्मनी सबतिर जानुहुन्छ अरे यहाँबाट।
काठमाडौँ पनि रहेछ, त्रिशुली रहेछ होइन।
बेजिङ, जर्मनी, गोसाइकुण्ड।
अब फुङफुङ झर्ना जानलाई चाहिँ यहाँबाट आएर अब यो बाटो भएर हामी चाहिँ ओर्लिँदैछौँ। भाइहरू ढिला आएर पहिलो अगाडि बढे। ल बाटो चाहिँ यहाँबाट ओर्लिएर हामी जाने मेन बाटोबाट अब झर्ना जाने बाटो चाहिँ मेनबाट यो हिजो बर्खाले गर्दाखेरि पुरै पानी बाटोभरि माटो। यहाँबाट ओर्लिन चाहिँ अलिकति सजिलो खुड्किलाहरू बनाइएको छ र साथसाथै रेलिङहरू पनि राखिएको छ। अनि भाइ तिमी कता दौडेर कता जानु लाग्यो? हँ, झर्ना हेरेर आएको तिमी? के हेरेर आएको छ? उता के छ तिम्रो साथी छ? रमाइलो छ? आज स्कुल नगएको? ए आज बिदा है? के को बिदा आज? गणतन्त्र दिवस। बाटो चाहिँ यही हो छ फुङफुङ झर्ना जाने। हतार नगरौँ न, जाने त्यहीँ हो। चर्केर सर्केर पकाइरहेछ, अहिले पछि आएपछि खानु पर्ला। चिया नास्ताको लागि पनि व्यवस्था रहेछ होइन दाइ? कति बजीसम्म खुल्छ यहाँ अब? खोइ झर्ना त खोइ यति हो?
हजुर यही हो।
लौ न, कति ऊ सानो भएको, सोचेको भन्दा सानो भयो त। जुन सोचेर आएको थिएँ झर्ना त्यो अनुसारको चाहिँ भएन। ल है साथीहरू, अलिक बर्खा पछाडि चाहिँ आउनुपर्ने रहेछ। झर्ना चाहिँ यही छ। साथीहरू फाइनली हामी चाहिँ 1-1.5 घन्टाको हाइक पछाडि, ट्रेकिङ पछाडि चाहिँ यो फुङफुङ झर्ना आएको छौँ। माथि टाढाबाट चाहिँ आइरहेको छ, देख्नको लागि पनि गाह्रो परिरहेको छ। र त्यसै गरी अहिले चाहिँ बर्खाभन्दा अलिक कम छ र त्यसै गरी हिजो भर्खर पानी परेको भएर कारणले चाहिँ वरिपरि चाहिँ पुरै माटो जमेको छ। पानी नपर्दा हुँदा यो पुरा जमेको छ। साउन्ड पनि झर्नाको कारणले चाहिँ अलिक कम आएको हुन सक्दछ। त्यसै गरी यहाँ आउनको लागि एकदम सजिलो छ। 1-1.5 घन्टाको ट्रेक पछाडि ओर्लिनको लागि चाहिँ रेलिङ बनाइएको छ। र त्यसै गरी वरिपरि यहाँ बसेर हेर्नको लागि हरियाली वातावरण रहेको छ भने त्यसै गरी लुगाहरू चेन्ज गर्नको लागि चाहिँ एउटा यो ठाउँ बनाएको छ। लुगा चेन्ज गर्नको लागि चाहिँ बसेर लुगा चेन्ज गरेर मान्छेहरू नुहाउनको लागि, रमाइलो गर्नको लागि त्यसै गरी झर्ना चाहिँ यो रहेको छ। एकदम रमाइलो लागेको छ। धेरै पछाडि फेरि पनि यो रमाइलो झर्नामा आएको छु। सो तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अवश्य नै आउन सक्नुहुनेछ। एकदम कम प्राइसमा नेचुरल इन्टरटेनमेन्ट र नेचरको रमाइलोको साथ यहाँ चाहिँ रमाइलो गर्न सक्नुहुनेछ।